नयाँ राजनैतिक दलले पुराना राजनैतिक दलहरूको सम्मान गर्न नसकेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सभासदलाई नेपाली कंग्रेसको निर्देशन। रासोपाको चियापान, 2 वर्ष यात्रामा रासोपा लयमै रहेको एमाले अध्यक्ष ओलीको जिकिर। सहकारी छानबिन समितिले गृहमन्त्री लामिछानेसँग पनि सोधपुछ गर्न सक्ने। र दिपेन्द्रले युएईको ILT20 league खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 8 गते शनिबार, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 जुन महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनैतिक दलहरूले पुराना राजनैतिक दलहरूलाई सम्मान गर्न नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौँ राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमा राजनैतिक दल र पार्टीहरू दशकको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सेर नयाँ राजनैतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको बताएका हुन्। उनले पुराना राजनैतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हो भन्ने हेक्का नयाँ राजनैतिक दलहरूले राख्न जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनैतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गरे। उनले जीवनको उत्तरार्धतिर पनि आफू जनयुद्धकालको भन्दा सबै खटेर काम गरिरहेको बताएका छन्। यसैबीच दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवालाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणसँग ठोस प्रस्ताव माग गरेका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले दुईवटै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नुको विकल्प नभएको भन्दै सम्बन्धित निकायलाई छिट्टै ठोस प्रस्ताव ल्याउन निर्देशन दिएका हुन्। छलफलमा प्रधानमन्त्रीले दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्त्वका परियोजना भएकोमा जोड दिँदै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निमित्त सरकारका सम्पूर्ण निकायले समन्वयकारी रूपमा समाधान खोज्नुपर्ने बताएका छन्। यसैबीच दाहालले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योगाभ्यासको सुन्दर भूमि भएको बताएका छन्। विश्व योग दिवस 2024 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने बताएका हुन्। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति भएकोले गर्दै प्रधानमन्त्री दाहालले स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले सहयोग पुर्याउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको समीक्षा राम्रै रहेको टिप्पणी गरेका छन्। शुक्रबार रासोपा स्थापना दिवसको 2 वर्षको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उनले उक्त प्रतिक्रिया दिएका हुन्। सो अवसरमा ओलीले रासोपालाई स्थापना दिवसको शुभकामना पनि व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एमालेसँगको सहकार्यमा दोस्रो पटक सत्तारूढ गठबन्धनमा आबद्ध भएको बताएका छन्। यसैबीच अध्यक्ष ओलीले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताएका छन्। शुक्रबार 10औं विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पार्टीले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले योगको अभ्यास नै नेपाल भूमिबाट नै सुरु भएको दावी गरे। उनले योगलाई कुनै धर्म, जाति, भूगोल र राजनैतिक विचारधारामा सीमित गर्न नहुने बताएका हुन्। उनले योगलाई मानव जातिको कल्याणका रूपमा विकास गर्नुपर्ने बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्ना सांसदहरूलाई बजेट पास नहुँदासम्म संसदका सबै बैठकहरूमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा संसदीय दलका नेता एवं पार्टी सभापति शेरबहादुर देउवाले बजेट पास नहुँदासम्म संसदका सबै बैठकमा उपस्थित हुन निर्देशन दिएका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दलका हिसाबले संसदमा उठाउनुपर्ने जनताका सवालहरूलाई अझ प्रखर रूपमा उठाउने र समाधानका लागि सरकारलाई दबाब दिने बारे छलफल भएको थियो। बैठकले वर्तमान सरकारले ल्याएको बजेट असन्तुलित र अपरिपक्व ढङ्गको विनियोजन रहेको भन्दै कंग्रेसले राखेका खर्च कटौतीका प्रस्तावहरूको पक्षमा उभिने निर्णय भएको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। प्रमुख सचेतक लेखकले संसदका आगामी बैठकहरूमा जनताका सवालहरू, जनजीविकाका सवालहरू, देश र जनताको पक्षका विषयहरूलाई सघन ढङ्गले मुखरित गरेर उठाउने बारे छलफल भएको बताए।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार नहुने दावी गरेका छन्। रासोपाका सभापति समेत रहेका लामिछानेले शुक्रबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो दावी गरेका हुन्। उनले जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दार भएर कोसिस गरिरहेको जिकिर गरे। सरकारमा गएको भर्खरै 100 दिन पुगेको र यो बीचमा मन्त्रालय चलाउने बलियो आधार बनेको लामिछानेले बताएका छन्। सहकारी ठगीको अनुसन्धानमा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदन शुक्रबार हेर्दा हेर्दैमा परेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले रिट निवेदनमाथि सुनवाई गर्दै उक्त रिट निवेदनलाई हेर्दा हेर्दैमा राखेको हो। सुनवाईका क्रममा शुक्रबारसम्म रिट निवेदक अधिवक्ता अनुपम भट्टराई र उनको पक्षको बहस सकिएको छ। अब उपप्रधान तथा लामिछानेका तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले बहस गर्न बाँकी नै छ। मुद्दामा असार 16 गतेका लागि अर्को पेशी तोकिएको छ। रिट निवेदनमा महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्दै लेखेको पत्र खारेजीको समेत माग गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना पार्टीहरूसँग लसपस गरिरहे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समाप्त हुन सक्ने खतरा औँल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसर पारेर काठमाडौँमा शुक्रबार आयोजित चियापान समारोहमा बोल्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले पुराना दलहरूसँगको सम्बन्धलाई तत्कालीन कार्यनीतिको रूपमा लिँदै देशलाई विकल्प दिनका लागि वैकल्पिक राजनैतिक शक्तिहरूसँगको सहकार्यलाई रणनीतिक रूपले अघि बढाउन रासोपाको नेतृत्वलाई सुझाव दिए। उनले रासोपाको 2 वर्ष कार्यकालमा राम्रो प्रगति भएको प्रतिक्रिया दिएका थिए। मन्त्री परिषद बैठकले रिक्त रहेका राजदूत पदमा 8 जनालाई सिफारिस गरेको छ। भारतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी सिफारिस भएका छन्। एमाले, माओवादी र जसपाको बन्नेहरूको नाम सिफारिस भएको हो। त्यस्तै अमेरिकाका लागि पूर्व सचिव चन्द्र घिमिरे सिफारिस भएका छन्। दक्षिण कोरियाका लागि मानवाधिकारवादी सुशील प्याकुरेल सिफारिस भएका छन्। उनी राष्ट्रपति विद्यादेवी भण्डारीका पालामा सल्लाहकार थिए। डेनमार्कका लागि सुम्निमा तुलाधर, मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि बिजन पन्त, साउदी अरेबियाका लागि अबु सुफियान खान मुसलमान र स्पेनका लागि पुष्पराज राजकर्णिकार सिफारिस भएका छन्। राजसभाको कोटाको पछि सिफारिस हुनेछन्। भारतका लागि सिफारिस भएका रेग्मी बेलायतका लागि यसअघि राजदूत भएका थिए। केपी ओलीको सरकार परिवर्तन भएपछि फिर्ता हुने सूचीमा उनी परेका थिए। अमेरिकाका लागि सिफारिस भएका पूर्व सचिव घिमिरे विगतमा लोकतान्त्रिक महावाणिज्य दूतावास पनि बनेका थिए। तुलाधार महिला तथा बाल अधिकारको क्षेत्रमा लामो समयदेखि काम गरेकी व्यक्ति हुन्। तिमिल्सिना गैर सरकारी संस्था महासंघका पूर्व अध्यक्ष हुन्। बेलायतका लागि सिफारिस भएका पन्त विकास मामिला जानकार हुन्। राजकर्णिकार राष्ट्रिय योजनाका पूर्व सदस्य हुन्। मुसलमान जसपाका बाँकेका नेता हुन्। मन्त्री परिषदबाट सिफारिस भएकाहरूको संसदीय सुनवाई पूरा भई एग्रिमो आएपछि नियुक्ति हुनेछन्। यसैबीच सरकारले विद्युत नियमन आयोगको अध्यक्षमा रामप्रसाद धिताललाई नियुक्त गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले आयोगको अध्यक्षमा धिताल र सदस्यहरूमा डाक्टर मधुसूदन अधिकारी र झमक प्रसाद शर्मालाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशकमा राजेन्द्र प्रसाद यादवलाई नियुक्त गरेको छ। बैठकले विश्व ब्याङ्कबाट उपलब्ध हुने 80 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा पछिल्लो भूकम्पका कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड बराबर अनुदान स्वीकार गर्ने निर्णय गरेको कानुन मन्त्री पदम गिरीले जानकारी दिएका छन्। सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले गृहमन्त्री रवि लामिछानेसँग पनि सोधपुछ गर्न सक्ने गरी कार्यविधि बनाएको छ। समितिले शुक्रबार कार्यविधिलाई अन्तिम रूप दिएको छ, जसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको कार्यालयमा स्थलगत अनुगमन गर्ने समेत उल्लेख छ। जीबी राई समूहले सञ्चालन गरेको सूर्य दर्शन, सुप्रिम लगायतका सहकारीको करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको र त्यसमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको पनि संलग्नता रहेको भन्दै नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेपछि संसदीय छानबिन विशेष समिति बनेको थियो। 15 जेठमा गठित सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिलाई काम थालेको 3 महिनाको समय दिएको थियो। संसदले 4 बुँदे प्रष्ट कार्यदेश तय गरेको थियो। त्यसका आधारमा विशेष समितिले 2 साता लगाएर आन्तरिक कार्यविधि बनाएको छ। कार्यविधिमा गृहमन्त्री लामिछानेको नाम नै किटान गरेर बयान लिने भने भनिएको छैन। तर सार्वजनिक रूपमा प्रश्न उठेका भनिएका पोखराको सूर्यदर्शन, बुटौलको सुप्रिम लगायतका सहकारीका साथै रकम प्रवाह भएको गोर्खा मिडिया नेटवर्क लगायत अन्य कम्पनी वा संस्थाहरूका तत्कालीन र वर्तमान सञ्चालक, व्यवस्थापक वा व्यवस्थापकीय भूमिकामा रहेका व्यक्तिसँग सोधपुछ गरिने प्रश्न उल्लेख छ। प्रतिनिधि सभाले विशेष समितिलाई समस्याग्रस्त घोषणा भएका 20 र सार्वजनिक रूपमा प्रश्न उठेका भनेर 9वटा सहकारीको नाम नै किटान गरेर दिएको थियो। तर समितिले अनुसूचीमा भएका बाहेकका सहकारीमाथि समेत अध्ययन गर्न सक्ने गरी कार्यविधि तयार गरेको छ।
विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को तेस्रो बैठक काठमाडौँमा सम्पन्न भएको छ। होटल सोल्टी प्लाजामा 4 दिनसम्म चलेको बैठकको शुक्रबार आयोजित कार्यक्रम समापन गरियो। समापनमा अर्थमन्त्री वर्षमान पुन सहभागी भए। बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार उद्घाटन गरेका थिए। विश्व ब्याङ्क समूहले नेपालमा आयोजना गरेको यो हालसम्मकै ठूलो सम्मेलन हो। बैठकले न्यून आय भएका मुलुकका लागि आगामी वर्षहरूमा गर्ने सहयोग सम्बन्धी रणनीति तय गरेको ब्याङ्कले जनाएको छ। बैठकमा विश्व ब्याङ्कका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोटसनबर्गसहित आधा दर्जन बढी उपाध्यक्ष र निर्देशक सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो स्थापना दिवस मनाएको छ। काठमाडौँ सहित देशभर विविध कार्यक्रम गरी रासोपाले स्थापना दिवस मनाएको हो। केन्द्रीय कार्यालय बालाजुमा आयोजित चियापान समारोहमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका विभिन्न पार्टीका शीर्ष नेता, मन्त्री, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि, रासोपा समर्थक शुभचिन्तकहरूको जमघट रहेको थियो। रासोपा 2079 असार 7 गते स्थापना भएको हो। स्थापनाको छोटो अवधिमै निर्वाचनमा भाग लिएको रासोपाको प्रतिनिधि सभामा 21 जना सांसद प्रतिनिधित्व गर्दछन्। संसदको चौथो दल रासोपा अहिले सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा समेत सामेल रहेको छ। 29 दिनदेखि आन्दोलनरत चुरे तथा वनजङ्गल संरक्षण अभियन्ताहरूले खानेपानी माग गर्दै जनकपुर धाममा प्रदर्शन गरेका छन्। शुक्रबार सरकार पानी देऊ, चुरे दोहन बन्द गर, खोलाको अवैध उत्खनन बन्द गर लगायतका नारा लेखिएका घैँटा प्लेकार्डसहित जनकपुरको जनक चोकदेखि मुख्यमन्त्री कार्यालयसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। चुरे संरक्षण अभियान नेपालले 12 बुँदे मागसहित मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र समेत बुझाएको छ। अभियानले दिलीप महतोलाई प्रथम पर्यावरण शहीद घोषणा, चुरेको अवैध दोहन बन्द, सङ्घीय सरकारद्वारा ल्याइएको ढुङ्गागिटी बालुवा निकासी योजना खारेज, मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा, डढेलो नियन्त्रण तथा खुल्ला चरीचरण बन्द गर्नुपर्ने लगायतका माग राखेको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले मधेस सरकारको अधिकार क्षेत्र अन्तर्गत पर्ने माग पूरा गर्न प्रयास गर्ने आश्वासन दिएका छन्। चुरे बचाउ अभियन्ताहरूले सप्तरीको भर्दादेखि पदयात्रा गरी काठमाडौँ पुगेर पनि 29 दिनदेखि आन्दोलन जारी राखेका छन्। गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट वक्तव्यमा भएको गल्ती स्वीकार गरेपछि गण्डकीको प्रदेशसभा बैठकको अवरोध हटेको छ। अर्थमन्त्री गुरुङले 1 असारमा ल्याएको आगामी आर्थिक वर्षको 2081-82 को बजेटमा हिसाब नमिलेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहिबार बैठक अवरुद्ध गरेको थियो। प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 139 मा त्रुटि पाइएको थियो। आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले 32 अर्ब 97 करोड 85 लाखको बजेट पेश गरेका थिए। तर उक्त बजेटको स्रोतमा भने 32 अर्ब 48 करोड 76 लाख रुपियाँको मात्र हिसाब उल्लेख गरेका थिए। बजेट वक्तव्यमा उल्लेखित कार्यक्रम कार्यान्वयन गर्न 49 करोड 9 लाख रुपियाँको स्रोत अभाव हुने देखिएको भन्दै बिहिबार नेकपा एमाले प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। एमाले संसदीय दलका उपनेता लीलबहादुर थापाले बजेटमा प्रस्तुत गरिएको अङ्कको हिसाब किताब नै गल्ती भएको भन्दै त्यसको जवाफ नदिएसम्म संसद चल्न नदिने बताएका थिए। बजेटमाथि बिहिबारसम्म छलफल सुरु भएको थियो। पोखरा महानगरपालिका 4 गैरापाटनस्थित प्राइम बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्वतको मोदी गाउँपालिका 1 की 55 वर्षीय धनकुमारी गुरुङ, सोही ठाउँ घर भएकी 47 वर्षीय सीताकुमारी गुरुङ र पोखरा 3 तेर्सापट्टिका 47 वर्षीय जीवन सार्की रहेका छन्। सहकारीको रकम हिनामिना गरेर उनीहरू फरार थिए। प्राइम सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेकाले थुनसेक बहसका लागि उनीहरूलाई अदालतमा उपस्थित गराइएको छ। 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा पक्राउ परेका एक चिनियाबाट नेपाली नागरिकता सहितका विवरणहरू फेला परेका छन्। 12 जेठमा बौद्धबाट पक्राउ परेका 41 वर्षीय चिनिया नागरिक गङ्गा टासीबाट काठमाडौँबाटै जारी भएको नेपाली नागरिकता फेला परेको छ। राजु र कुङ भनेर चिनिने टासीबाट बरामद भएको नेपाली नागरिकता सक्कली रहेको समेत पुष्टि भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसतर्फ पनि अनुसन्धान अघि बढाएको छ। नागरिकतासँगै उनीबाट नेपाली राहदानी समेत भेटिएको सीआईबी स्रोतले जानकारी दिएको छ। त्यसैगरी सवारी चालक अनुमति पत्र लाइसेन्स पनि भेटिएको छ। कुङ टासी शेर्पाको नाममा ए र बी वर्गको नेपाली लाइसेन्स भेटिएको छ। उक्त लाइसेन्स पनि सक्कलै रहेको सीआईबीले जनाएको छ। करिब एक महिना अघि पक्राउ परेका टासीबाट प्रहरी 7 राउन्ड गोली लोड भएको जर्मन अटोमेटिक पेस्तोल समेत बरामद भएको छ। उक्त पेस्तोल सुन तस्करीमा प्रयोग गरेको हुन सक्ने प्रहरीले बताएको छ।
नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले गल्फ जायन्टमा रहेर IL T20 league खेल खेल्ने भएका छन्। युएको इन्टरनेसनल लिग T20मा उनलाई गल्फ जायन्टले टिममा पुनर्स्थान दिएको छ। 6 टिम सम्मिलित यस लिगमा गल्फ जायन्टले खेलाडीको नाममा नेपालका अलराउन्डर ऐरीसहित लिस्ट सार्वजनिक गरेको छ। ऐरीले यसअघिको सिजनमा पनि गल्फ जायन्टबाट IL league खेलेका थिए। ऐरीले यसअघि स्कटल्यान्डको स्कटिस सुपर T10 र क्यानाडाको ग्लोबल T20 league खेलिसकेका छन्। क्यानाडा ग्लोबल T20 लिगमा उनी सम्मिलित मन्टेरेस टाइगर्स च्याम्पियन समेत बनेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।